हेलो हेलो दाजु, कपाल कोर्नुहोस् अब। यसमा सबै खानु पर्यो। अनि एउटा ठुलो छ होइन, यो चाहिँ राखेर भोलितिर पकाएर। सब्जी पाक्दैछ, इस्कुस। गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। आफ्टर लङ टाइम, एकदम धेरै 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 समय भयो मैले भ्लग नगरेको। अनि मेरो छोराले पनि भ्लग गर्नु न मम्मी, गर्नु न मम्मी भनिराखेको थियो। अनि म चाहिँ अस्ति अलिकति व्यस्त पनि थिएँ। अनि त्यस पछाडि त्यो पहाडदेखि आएपछि चाहिँ मैले भ्लग नै बनाइनँ क्या साथीहरू। अनि आज चाहिँ म भ्लग बनाउँदैछु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। मेरो छोरा चाहिँ स्कुल जानको लागि खाना खाएर पनि रेडी हुँदैछ। अनि कपडा पनि आफै लगाएर यहाँ खुट्टा धुँदैछ ऊ चाहिँ अहिले। अनि हेर्दै गर्नु होला साथीहरू। सब्जी पाक्दैछ, इस्कुस। मेरो छोराले चाहिँ अघि खाइसक्यो, उसलाई चाहिँ आज दुध र माम खानु मन लाग्यो अरे। अनि दाल पनि पकाएको थिएँ, दाल चाहिँ खाएन। यस्तो तातो छ है जाडोमा चाहिँ यस्तो तातो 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 खानु मन लाग्छ हजुर। अनि यहाँ चाहिँ दुध छ।
अनि
अँ भन त के भन्नु अरे?
मैले नि मजाको छ।
अँ मचाउँदो छ। साग पनि आलै छ पुरै, मैले भर्खर उखालेर ल्याएको। यसलाई म पकाएर खाने, साग र इस्कुस पकाएर खान्छु म चाहिँ। इस्कुस पनि साग पनि अनि खाना खाने हो। छोरालाई स्कुल पठाउनुपट्टि लाग्छु, भाले पनि बासो स्कुल पठाउनुपट्टि लाग्छु। अनि स्कुल पठाएर आएर म चाहिँ खानाहरू खान्छु एकछिनमा। आऊ छिटो छिटो आऊ। सफेद चाहिँ स्कुल जान रेडी हुँदैछ। चेन लाउनसम्म जान्दैनन् स्कुल पढेको मान्छे।
अप्ठ्यारो भयो क्या।
कस्तो अप्ठ्यारो, कस्तो अप्ठ्यारो भयो। अनि आइडी कार्ड भित्र
अनि खोलेर देखाउँदा भइहाल्छ त।
कसलाई देखाउनु?
सर मिसलाई
सोध्नुहुन्छ आइडी कार्ड खोइ भनेर?
के पनि सोध्नुहुन्छ त।
के जे पनि सोध्नुहुन्छ
लुगाहरू सबै हेर्नु
हो, कतिको सफा छ भनेर। अलि यता जाउँ त, ल यता।
सफा होइन क्या, कतिको अलिअलि फोहोर छ कि
अँ त्यसरी हेर्नुहुन्छ। खोइ छोरो चाहिँ देखेन क्यामेरामा, जुत्ता लगाऊ
मेरो के पो भन्नु रहेछ, मेरो यो के अरे ज्याकेट र यो मुनिको नि हाफ ड्रेसको पेन्ट एउटै छ नि मम्मी।
छिटो। अँ
हातमा नि उयो लगाएको छ त्यस्तै खालको लाइन, यता लाइन छ, यता पनि एउटै लाइन।
यो अलिक पुरानो भयो, अलिक पुरानो भयो भाइको।
अलिक कता हाल्दैछु म।
अब भरे घुँडा कम्ती फोहोर हुँदैन अहिले। यस्तो सफा पठायो के गर्नु र, हालत खराब छ। जुत्ता पनि व्हाइट कलरको छ। लु छिटो छिटै पठाउँ भनौँ, छिटै पठाउँ भनौँ, जहिले ढिलो भइसक्छ हो। आया छिटो न खाँदो। फेरि खुट्टा कति ठुलो छ भने जति ठुलो जुत्ता ल्याइदिए पनि एक दुई दिनदेखि टाइट हुन थाल्छ। यस्तो छ जुत्ता लगाइदिएँ। अनि यता वाउ, हेलो हेलो दाजु, कपाल कोर्नुहोस् अब। यो चाहिँ टिफिन हो, सोफामा ठोक्यो। आज चाहिँ मैले उसलाई टिफिन पठाइदिएको। अनि मेरो चाहिँ काम छ आज तोरी खोलेर गुन्द्रुकको लागि ट्याक्क सुकाउने काम छ। त्यही भएर अब कपाल कोरिदिन्छु। अनि
ल्याउनु अडिलाएर रहेछ यता कपाल
अझै जुरेली पो भन्छ मेरो छोरो त, जुरेली
भनेको
भनेको, जुरेली भनेको एउटा चराको नाम। मेरो छोरा चाहिँ जुरेली भइराखेको छ,
किनकि कपाल त
किनकि कपाल त जुरेली भएको छ, यहाँ अगाडि पनि जुरेली भएको छ। यो चाहिँ मेरो छोरा, म जत्रो भइसकेको छ, दिमाग छैन है दिमाग। त्यो जाऊ न, खै ढोकामा चाबी लाउँछु ल। उहाँ चाहिँ यता हाम्रो तोरी फुलेको छ
यो हाम्रो तोरी हो।
होइन, हाम्रो त रभा पनि बाटोमा छ। होइन छिटो स्कुल पुर्याउँदैछु। मेरो छोराको स्कुल पुग्न चाहिँ 3 मिनट जति लाग्छ। राम्रो पढ्नु ल। यता हेर न एकचोटि, हाई भन त, high by by, म पढ्न गएको भन।
Hi hi bye bye tata good bye.
लडिन्छ है लडिन्छ लु। मैले उसको स्कुल छोडिसकेँ, यहाँ हो गइसक्यो सफिक चाहिँ। अब घर जान्छु म। म चाहिँ मेरो छोरालाई पुऱ्याएर आएँ। अनि त्यस पछाडि यहाँ मेरो साग छ कि तोरीको, त्यो चाहिँ टिपेर चाहिँ गुन्द्रुक हाल्नु पऱ्यो भनेर सुकाउँछु। तर अहिले गुन्द्रुक चाहिँ हाल्ने होइन, टिपेर सुकाउने काम छ। घर आएर खानासाना खाएँ। कस्तो घाम लागेको छ अहिले दिउँसो त, बिहान बेलुका त अलिअलि जाडै हुन्छ। अनि यहाँ टिप्न लागेको छु। हाम्रो तोरीको साग हो, मैले चाहिँ यसमा टिप्न आँटेको। यहाँ थियो पुरै थियो, यहाँ आलु छ, अनि त्यही भएर उखाल्दिएँ।
यहाँतिर यस्तो बाक्लो छ, यस्तो दामी छ साग होइन, यस्तो छ, यस्तो राम्रो छ साग। यता चाहिँ राम्रो नै उम्रेन। यता उ यहाँ पर चाहिँ मैले गहुँ छरेको छु। अब म खुरु खुरु मजाले तोरी टिप्छु, सरक सरक यसरी उखाल्छु, घामले नै देखेन, यसरी उखाल्छु उखाल्छु अनि मुठा पार्दै आरीमा हाल्दै, मुठा पार्दै आरीमा हाल्दै गर्छु। आलु पनि उखाल्छु होला हौ। यस्तो राम्रो छ नि, यस्तो राम्रो छ। अब मेरो स्ट्यान्ड छैन साथीहरू, भित्र थियो, ल्याउन अल्छी लाग्यो। अब यत्तिकै म गर्छु। मैले चाहिँ तोरी उखालेँ होइन, तोरी उखालेर को कोसँग बोल्दै थिएँ, बोल्दै थिएँ, त्यत्तिकै त्यहाँ छरछिमेकसँग होइन बोल्दा बोल्दै तोरी सुकाएँ अनि भिडियो सिडियो गर्न पनि बिर्सेँ। अनि अहिले चाहिँ यहाँ कपडा धुन लागेको छु, यति धेरै कपडा छ। अनि सिमल तरुल खने, सिमल तरुल चाहिँ मैले यहाँ राखेको छु। यही पनि म खाइसक्दिनँ, धेरै हुन्छ तर पनि खने। अनि म चाहिँ जहिले पनि यस्तै अनुहारमा भिडियो बनाउँछु क्या, पहिला पहिला पनि यस्तै नै बनाउँथेँ होइन। अनि अहिले चाहिँ धेरै ग्याप भएको थियो, मलाई अलिकति सन्चो पनि छैन क्या आजभोलि, त्यही भएर गर्नै मन लाग्दैन, यस्तो दुख्छ घाँटी। अनि बेला बेला जिउ त्यत्तिकै कस्तो हुन्छ, चिसो सिजनमा चाहिँ म धेरै बिरामी हुन्छु, मलाई टन्सिलहरू भएको छ पहिला, त्यही भएर। अनि हाम्रोमा कति धेरै सिमल तरुल थियो कि यसपालि कति थियो, मैले कति धेरैलाई बाँडेँ पनि होइन, अनि बेचेँ पनि अलिअलि। अनि त्यसपछि अनि निकै दिन भएको थियो नखाएको, अनि यहाँ मैले खनेर राखेको। त्यो चाहिँ मेरो कलको छेउमा छु म यहाँ। अनि मेरो छोरा खाजा खान आउने बेला भएको छ नि त, 3 बजी आउँछ कि खाजा खानको लागि स्कुलदेखि। अनि त्यही भएर खाजा बनाइदिन्छु भनेर सोचेको, फेरि बिस्कुट दिनु पर्यो भनेर बिस्कुट र चिया बनाइदिन्छु भनेर सोचिरहेको छु। अब 3 बजी आउँछ। अनि म चाहिँ कपडा धुन्छु। मेरो काम यो घरमा कहिले पनि सकिँदैन साथीहरू, खै किन हो मलाई थाहा छैन होइन। म बसेको पनि हुँदिनँ होइन, कहिले कहिले सन्चै भएन भने मात्रै, नभए म ढिलो काम गर्छु अथवा के गर्छु, त्यत्तिकै मेरो टाइम लस भइराखेको हुन्छ क्या। कोही आउँछ त्यतै बोलो होइन, घरमा एक थोक गरौँ एक थोक गरौँ, भाँडा माझेँ, किचनहरू सफा गरेँ, तोरीहरू टिपेँ, यताउता यता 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 सबै होइन, तोरी टिपिसकेर यता पनि काम गरेँ, सबै गर्दा गर्दै यो बेला भइगयो, 3 बज्न लाग्यो अहिले चाहिँ। भारी लुगा होइन साथीहरू, यहाँ छ छोराको जुत्ताहरू के केहरू छ। अस्ति मैले यो ग्यास पनि नरान गर्ने गरी मस्काइदिएको क्या, मजाले बाहिर सुकाएर अनि ल्याएँ। अनि बिस्कुट चाहिँ दुईवटा राखिदिएको छु, कहिले कहिले त बिस्कुट दिँदा पनि हुन्छ नि त खाजा होइन। अनि अब म चिया पकाइदिन्छु। आज दाल छ है, अस्ति फलेको दाल, अनि यत्तिकै राखिरहेको थिएँ नि त, यसलाई मजाले धोएर, ए भगवान् उता त हाल्नै मिलेन, यहाँ भिजाइराख्नु पऱ्यो अनि पकाउनु पऱ्यो। अस्ति यहीँ फलेको राम्रै फलेन क्या यसपालि, यस्तो टाइपको छैन। यसलाई मस्त भिजाउँछु र पखाल्छु र अनि भिजाएर अनि भोलि बिहानतिर चाहिँ पकाउनु पऱ्यो। त्यसको लागि पनि यहाँ चिया पकाउँदैछु नि त अहिले, यहाँ चिया पकाउँदैछु, अथा तातो भइसकेछ। चिया पकाउन्जेल चाहिँ त्यो दाल पनि भिजाउँ भनेर रेडी गर्दैछु। बनाएँ मैले तेजपत्ता हालेर, मलाई तेजपत्ता चाहिँ एकदम मनपर्छ, तेजपत्ता हालेको चिया। अनि फेरि चिया चाहिँ हामी एकदमै कम खान्छौँ नि त घरमा, निकै दिनपछि चिया पकाएको थिएँ होइन। म यो सबै थोक रङ र चिनी खोज्दा खोज्दा नभेटेर भर्खर भर्खर भेटेँ साथीहरू। दुध चाहिँ यति छ, फेरि अलिअलि म कलर मात्रै गरिदिन्छु, थोरै मलाई भरे चाहिएको छ। हुन्छ क्या हुन्छ क्या, ओ my God. ल यो चिया यस्तो पातलो हुन्छ कि बाक्लो हुन्छ मलाई थाहा छैन साथीहरू। मेरो छोरा आउँछ कि आउँदैन खाजा खान, कहिले त आऊ भन्दा पनि आउँदैन पो त। एकछिन ओम्लिँदै गरोस् है त, यो चिया कस्तो हुँदो रहेछ म देखाउँछु। चिया चाहिँ यस्तै बन्यो होइन। यो चाहिँ मैले रङहरू पनि ठिक्क छ, किनकि म चिया नै त्यति खाँदिनँ, मेरो छोरालाई पनि दिँदिनँ। अनि आज चाहिँ दिनै पर्ने भयो, खाजा दिनुपर्छ। 3 बजी ऊ आएर फेरि पनि ट्युसन जान्छ। अनि अब म उसलाई हेर्न जान्छु पर बाटोसम्म, आउँदैछ कि छैन आउँदैछ कि छैन भनेर हेर्न जान्छु। यहाँ बन्द गरिराखेर ग्यास, अनि आएर दिन्छु। छोरालाई लिन भनेर जाँदैछु होइन, आउँदैछ कि भनेर हेर्दैछु, आएकै छैन। लहर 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 यत्तिकै परे पुग्छु होला, फोहोर न फोहोर कपडा लगाइराखेको छु। कहिले त त्यो त आउँदैन, भोक लागेकै थिएन मलाई, त्यही भएर आइन भन्छ। अनि आफूलाई चाहिँ मन मान्दैन, भोकै हुन्छ, अझै 5 बजीसम्म पढ्नुपर्छ भनेर। के गर्नु र साथीहरू, मलाई गाह्रो छ, आएकै छैन परसम्म। अघि स्कुल छुट्टी भइसकेर पनि परै पुग्नुपर्ने जस्तो छ। आज चाहिँ स्कुलमा लिन गएको होइन, यहाँ उभि एकछिन ठ्याक्कै उसको क्लाससम्म पुग्दा पनि आऊ है आऊ है आऊ है भनेको त खेलेर बसिरहेको छ। खेल्नु मजा हुन्छ, के गर्नु होइन। कोला पनि खाने, कोला अस्ति खान बिर्स्यो, सबै कुहिएछ। लुगा चाहिँ यही लाएर जानु है, अर्को नखेल्नु। अनि यो चाहिँ किन यता पनि छ त बिस्कुट खोलेको फेरि?
आएको भए त्यो बेला जाने बेला भइसक्थ्यो, 3:30 देखि नै ट्युसन पढाइ हुन्छ। अब खेलेर बस। अब यस्तो छ पारा हेर त गयो।
उम्री खाएको, उम्री खाएको।
मलाई त कस्तो सिमल तरु खानु मन लागिरहेछ। अब यो बिस्कुट खाइसक्दा त 2 दिन हुन्छ होला त भाइ। अनि अघि आउनु पर्दैन, सबैजना उपर आइपुगिसक्यो त्यो अरू साथीहरू। खेल्नै मजा आयो। 20 रुपिस लग्दै अरे बुद्ध दादालाई,
20।
20 अरे। अघि सोधेको लगिदिन्छौ, तर भेट्दैन होला, भरे लगिदिन्छु म।
भेट्छु भेट्छु, दिनु दिनु दिन्छु दिन्छु।
अहिले लिन आउँदाखेरि दिनु छैन। गुटु टुटु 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 भएर हतार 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 खाजा खुवाएर अनि पठाउँदैछु। स्कुल चाहिँ मेरो घर अगाडि छ होइन, यता भयो मेरो घर। अनि यहाँ स्कुल छ, तर यहाँबाट बाटो छैन, यस्तो घारी छ। बाटो त बाटै हो अरे यहाँ पनि, तर मान्छे नहिँडेर यस्तो छ। अनि म चाहिँ उताबाट घुमेर जान्छु क्या, तर यसलाई म पुर्याउनु जानुको अर्थ छैन, पर लड्छ कि भनेर त्यहाँ वाल भत्किएको छ, अनि त्यहाँबाट जान्छु। त्यहाँसम्म हेर्छु ओर्छु अनि फर्केर आउँछु। हुँदैन नि त साथीहरू, आमा भएपछि होइन। जान्छु त भन्दैछ, एक्लै पुगिसक्यो त स्कुलै पुगिसक्यो, तर म चाहिँ ऊ त्योसम्म हेर्छु ओर्छु अनि त्यहाँदेखि फर्केर आउँछु अनि काम गर्छु आफ्नो। लुगा धुन्छ कति धेरै घरमा कि गाइस। म होइन मेरो थोप्रा पनि त्यस्तै होइन, घरमा पनि त्यही पाराको भएर बस्छु क्या। कस्तो अल्छी लाग्छ, एक्लै लस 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 गर्दै काम गर्छु, कोही छैन। अनि यतादेखि भिडियो बनाइदिने मान्छे पनि कोही छैन, अनि कन्टेन्ट पनि केही छैन, अनि कस्तो अल्छी लाग्छ। अनि यो अलिअलि मेकअप गऱ्यो भने चाहिँ अलिक राम्रै हुन्छ होइन, यस्तै हो। अनि अब एक दुई दिनमा चाहिँ मेरो बहिनी आउँदैछ, अनि एकदम मिस गरिरहेको छु त्यसलाई होइन। त्यो कहिले आउँछ र दिदीबहिनी भएर भिडियो बनाऊँ भनेर मैले एकदम मिस गरिरहेको छु त्यसलाई, कहिले आउँछ, छिटो आइज छिटो आइज छिटो आइज छिटो आइज भन्दैछु। अनि अहिले चाहिँ म यहाँ सिमलहरू पकाउन लागेको छु। यहाँ त हाल्दैछु तासेर, अनि यहाँ पनि छ मसिनो मसिनो सबै खानु पऱ्यो। अनि एउटा ठुलो छ होइन, यो चाहिँ राखेर भोलितिर पकाएर खानु पऱ्यो। म एक्लै पनि खाइ पनि सक्दिनँ, यहाँ बाँडेर पनि खाइसक्दिनँ म होइन। मेरो छोराले खासै खाँदैन नि त, पुन्टुरुङ गइहाल्यो स्कुल। अब एकछिनमा मात्रै आउँछ, त्यो आउँदाखेरि म माम पकाइदिन्छु मिठो पारेर त्यसलाई। स्कुल नजाँदा चाहिँ कति रिस उठे जस्तो लाग्छ, चकचक गरे गरे गर्छ होइन। जब स्कुल जान्छ नि कति माया लाग्छ। आज यसलाई म कराउँदिनँ भन्छु, फेरि आएपछि फेरि रिस उठाइहाल्छ क्या, के गर्नु। अघि पनि आइसक्दाखेरि हतार हतार गएर अगाडि अगाडि गयो क्या, म त पुर्याइदिन्छु भन्दा भन्दै अघि स्कुलमा पुगेर हाँस्दै थियो। अनि त्यही भएर म त फर्केर आएँ। अनि सिमलदर पकाउँदैछु। म चाहिँ लुगा धुन्छु भनेर यत्रो लुगा रास लागेर राखेको छु, फेरि भोक लाग्यो। अनि अब यत्तिकै रात पर्छ, म रुँदै रुँदै भ्लग गर्छु साथीहरू। ल मलाई कुकरमा पकाउनु मन लागेन, मेरो सुनको भाँडामा पकाउनु मन लाग्यो। एकछिन छोपेर पकाउँछु छाम्दै। अनि कुकरमा चाहिँ कहिले फ्यात्तै भइसकेको हुन्छ, म थाहा नै पाउँदिनँ कहिले के हुन्छ साथीहरू। अनि यो चाहिँ मैले राख्छु भनेर लिएर आएको, फ्रिजमा राख्नु पर्यो। अस्ति पनि बाहिर राखेर त्यत्तिकै बिग्रियो, खानै भ्याइनँ, एक्लै छु, साथी भए पो मजा आउँछ। साथीहरू अहिले चाहिँ म सबै कामहरू सकेर अनि घट्यो क्या हो, हल्का हड्डी देख्यो त यार, घट्यो पनि कस्तो। कामहरू सकेँ, कपडाहरू धोएँ, खानासाना बनाएँ, छोरो पनि आयो अनि खाएर सबै सकेर अहिले चाहिँ बेडरुममा छु। मेरो बेडरुमको हालत चाहिँ एकदम खराब छ साथीहरू, हेर्नु होला मेरो छोराको काम। यहाँ छोरालाई बेडरुममा होमवर्क नगर न भनेको मान्दैन होइन, यसरी बसेर होमवर्क गरिराखेको छ। अनि म चाहिँ यहाँ कपडा पट्याउँछु भनेर बसेको। मेरो दराज, मेरो छोरा चाहिँ प्र्याक्टिस गरेको अरे होइन। अनि ओछ्यानको हालत चाहिँ यस्तो छ कि अब उसलाई यसमा बसेर लेख भनेर यो ल्याइदिएको, लेख्दैन। अनि कुर्सी पनि थियो अस्ति ल्याइदिएको थियो, त्यो पनि भाँचियो। अनि यस्तो छ हालत। मैले जति बनाए पनि मेरो छोरा स्कुलदेखि आएपछि म सक्दिनँ, त्यो कपी त्यसरी के गरेको थाहा छैन। अनि त्यहाँ चाहिँ मैले तातो पानी ल्याएको छु। अनि कपडा चाहिँ मैले दराजबाट सबै निकालेको कि मेरो कस्तो कस्तो कपडा छ भनेर, अनि पट्याएर राख्छु। अब अहिले जाडोको सिजन छ नि त, जाडोको सिजनमा चाहिँ कपडाहरू लाउनु पर्यो भनेर निकालेको। यो चाहिँ मेरो ज्याकेट हो, पुरानो हो, लगभग सफिक सँगसँगैको होला, 6-7 वर्षको भयो। अनि कस्तो मेरै कपडा हो र यो पनि जस्तो लागेको, या लङ खालको के कस्तो राम्रो छ त, लङ छ, लङ ज्याकेट हो यो। अनि कपडाहरू सबै यहाँ मेरो दराजबाट मैले निकालेको, जता पायो त्यतैबाट यहाँ निकालेको। अनि म पट्याउँछु भनेर निकाल्दैछु साथीहरू।
सबै कपडाहरू अनि पट्याएर यहाँ राख्छु। साथीहरू, यो चाहिँ ताइना थुईको भ्लग बनेको भएको छ है, मैले भन्दैछु होइन। धेरै भयो नि त युट्युबमा भिडियो नहालेको, अनि त्यही भएर मैले भिडियो हाल्छु भनेर चाहिँ अनि बनाएको हो। कस्तो हुन्छ साथीहरू यो भिडियो अब म भोलि हाल्छु, कस्तो लाग्छ हजुरहरूलाई। अब म चाहिँ अनुहारमा एउटा केही फोका फोका निस्क्यो भने निचार्नु मन लागिहाल्छ। यो भिडियोको टाइटल के हुन्छ, थम्बनेल के हुन्छ, केही नै थाहा नै भएको छैन मलाई अहिलेसम्म। र पनि रेन्डमली यत्तिकै बनाएँ आजको दिनमा के कस्तो कामहरू भयो भनेर। बाई बाई एभ्रिवान, कहिले कहिले भिडियो बनाउँदै गर्छु। अब यो कपडा पट्याएर राख्न पर्यो यहाँनिर, छोराको एकतिर, बाउको एकतिर, मेरो एकतिर। अनि यो चाहिँ उसको बाबाको कपडा हो, यो यता देखेको चाहिँ सबै। अनि ऊ त्यहाँ पनि छ, सफीको बाबाकै छ क्या यो प्रायः जसो कपडाहरू यहाँ मुनिपट्टि। यो पट्टिएको त्यो सबै सफीको बाबाको कपडा छ। अनि माथि चाहिँ आमा छोराको राख्छौँ। अनि जस मुनि पनि छ, त्यही हो। लाउनु हुने कपडाहरू छैन साथीहरू, के गर्नु, नलाउने नलाउने खालको कपडा छ। अनि फेरि पनि अर्को भिडियोमा भेट्छु। बाई बाई सबैजनालाई, लभ you all.